वाचक प्रवीण पण्डित दीनबन्धु पोखरेलको मुखारविन्दबाट वाचन हुने महायज्ञ मार्फत 1 करोड 50 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको छ। उपवाचक पण्डित वासुदेव पोखरेल रहनुभएको छ। महायज्ञको उद्घाटन प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीज्यूले गर्नुहुने भएको छ। सो महायज्ञको लागि 20 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। बाँकी रहेको रकमबाट माथि उल्लेख गरिएका उद्देश्यहरू पुरा गर्न सहयोग पुग्ने अपेक्षा महायज्ञ मूल आयोजक समितिले लिएको छ। अत यस पवित्र कार्यको प्रचार प्रसार यहाँहरूको सञ्चार माध्यम मार्फत गरी देश विदेशमा सूचना पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
निर्माण गर्ने पनि छ, तर फेरि माथि चाहिँ धार्मिक अहिले हजुरले भन्नुभयो नि जुन भक्तजनहरूले मात्रै फोन गर्नुभएको छ भन्दा कस्ता त भक्तजन, दिनबन्धु गुरुका भक्तजन कि शिवजीका भक्तजन हो त भन्ने खालको सन्देश जाला क्या फेरि, होइन?
यो धर्मप्रति पुरा छैन होइन, यसलाई चाहिँ बन्देजै गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने हाम्रो होइन।
हजुर हजुर हजुर
धार्मिक रूपबाट हामी स्वतन्त्रै छौँ होइन।
हजुर।
त्यसैले यसलाई चाहिँ छुट्टै पाटोबाट हेरिदिनु पऱ्यो होइन। र त्यसलाई चाहिँ सामाजिक काम भएको हुनाले त्यसलाई चाहिँ छुट्टै पाटोबाट यहाँहरूले
विभिन्न
धर्मबाट।
धर्मसँग सम्बन्धित ज्येष्ठ नागरिकहरू हुनुहुन्छ नि त, एउटै धर्म मान्ने मात्रै हुनुहुन्न, होइन?
हुनुहुन्न, यस्तो छुट्याएकै छैन।
होइन।
ज्येष्ठ नागरिक भन्ने बित्तिकै सबै पर्नुहुन्छ त्यो
त्यसरी छुट्याएको छैन, त्योभित्र सबै परे, सबै खालको
तर यो जस्तै यसमा सहयोग गर्ने, योगदान गर्नेहरूलाई आयोजकले केही त्यस्तो केही प्रोत्साहन अथवा केही त्यस्तो?
छ। हाम्रो काम पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ। यो पनि एउटा प्रचार प्रसारकै माध्यम हो।
हजुर
अनि व्यवस्थापन पक्ष भनेको अत्यन्तै पारदर्शी छ।
हजुर
हामीले हरेक समितिहरू गठन गरेका छौँ। लगभग 15-16 वटा समिति हामीसँग अहिले मौजुदा छ। त्यहाँ विभिन्न सदस्यहरूले आफ्नो आफ्नो सचिवालयमा बस्नेले त्यहाँ बसेर काम गर्नुभएछ, लेखा समितिले लेखा काम गर्नुभएछ र अन्य समितिहरूले आफ्नो आफ्नो कामहरू गरिरहनु भएको छ। र यो यहाँहरूलाई के विश्वस्त दिलाउन चाहन्छु भने यसमा अत्यन्तै आर्थिक रूपमा पारदर्शी रूपमा हामीले काम गरेका छौँ। जो दाताहरूले दिएका रकमहरू हुनेछ त्यसलाई हामीले स्क्यानिङ गरेर उहाँकै नाममा ब्याङ्कमा खाता, ब्याङ्कमा भौचर हालेर पठाउँछौँ र त्यही खर्च भएका कुराहरू सबै स्क्यानिङ गरेर हामीले राखेका छौँ, चेक स्क्यानिङ गरेर राखेका छौँ। आर्थिक रूपले हामी कहीँ कोही चुक्नेवाला छैनौँ, चुक्दैनौँ र व्यवस्थापन पक्ष अत्यन्तै पारदर्शी छ। अब हिजोको अवस्थाहरू, अब हिजोको कति सायद 59 सालमा, कति सालमा जन्मेको हो, 59 सालमा यसको जन्म भएको हो। अब त्यतिखेर यी सारा कुराहरू थिएनन्। अब हाते बहीबाट काम गर्दाखेरि केही तलमाथि भयो होला। अब यो मूल कुरा हामी त आयोजक समिति हौँ, यसको समितिले त्यो हिसाब किताब सार्वजनिक गरेर हस्तान्तरण गरेर साधारण सभा गरेर समिति बनेको होला।
हजुर
तर यसमा कमी कमजोरी हामी जानेर कति कति पनि हुन के अरे तलमाथि हुन दिँदैनौँ। र व्यवस्थापनको लागि हामीले समिति तयार गरेका छौँ। व्यवस्थापन, आर्थिक व्यवस्थापन समिति, सुरक्षा तथा स्वयंसेवक समिति, सचिवालय व्यवस्थापन समिति, अन्तर संस्था समन्वय समिति, भजन कीर्तन परिचालन उपसमिति, अतिथि सत्कार समिति, विद्युत खानेपानी सञ्चार र सरसफाइ समिति, अनुगमन उपसमिति, मञ्च व्यवस्थापन समिति, प्रचार प्रसार समिति, खाद्यान्न व्यवस्था समिति, सुरक्षा व्यवस्था समिति छ, अनि प्रचार प्रसार समिति, स्वास्थ्य समिति, यी समितिहरू गठन गरेका छौँ।
हजुर
त्यहाँ हामीले मूल आयोजक समिति भनेर यसको अध्यक्ष
हजुर हामीलाई पनि सम्पर्क गर्न सजिलो हुन्छ कि त्यही।
भक्तिप्रसाद सिटौला हुनुहुन्छ, अनि सहसंयोजक भनेर खड्ग श्रेष्ठ लेखा समितिको के अरे आर्थिक समिति संयोजक,
हजुर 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 यहाँ
महासचिवमा म नागेश पोखरेल, सचिवमा अम्बिका सापकोटा, कोषाध्यक्षमा हाम्रो दुर्गा भट्टराई,
हजुर हजुर।
यता सुरक्षा के अरे स्वयंसेवक परिचालनमा राजकुमार श्रेष्ठ, विद्युत खानेपानी व्यवस्थापन समितिमा पुरन कुमार राई। अब मन्दिरको त सचिव, अध्यक्ष, उपाध्यक्ष सबैहरू हुनुहुन्छ। यहाँ थुप्रो छौँ हामी। तपाईँहरूले जति दिनुहुन्छ, नारायण पोखरेल प्रतिष्ठान छ, त्यहाँ कति दिन मन लाग्छ त्यहाँ चाहिँ सहयोग गर्नुहोला भन्नुभएको छ। अब उहाँका आउने जाने गाडी खर्च, खाने उ गर्ने त हामीले बिहोर्नुपर्छ होइन। अब कलाकारहरू हुनुहुन्छ 14-15 जना कलाकारहरू, उहाँका आफ्नै कलाकारहरू, त्यसको हामीले उहाँहरूलाई पेसै त्यही, वास्तवमा त कलाकार त पेसै त्यही हो, अब हामी यो हरेक कार्यक्रममा कलाकारहरू ल्याउँछौँ, यति पैसा भनेर कबलेर ल्याउनुपर्छ। कलाकारहरूको हकमा हामीले कबलेका छौँ, त्यो रकम दिन्छौँ, तर गुरुको हकमा उहाँले जति दिनुहुन्छ म थाप्छु, मेरो त्यस्तो केही पनि छैन, मलाई कबलेर नलानुहोस् भनेर उहाँसँग हामीले त्यो सम्झौता गरेर
यसलाई के भन्नु त, गुरुले चाहिँ उहाँले चाहिँ दिनबन्धु पोखरेलले निःशुल्क गर्दिन भन्न खोज्नुभएको, निःशुल्क हो कि?
हामीले जति दिन्छौँ, अब हामीले जति दिन्छौँ,
निःशुल्क त होइन नि।
निःशुल्क भन्न मिलेन।
होइन, त्यो हामीले केही समाचारमा हाल्न पाउँछौँ, पश्चिमको जस्तै चितवनमा भयो निःशुल्क गर्नुभयो अरे भनेर हाइलाइट भयो।
अब त्यो उहाँले यहाँ आएर घोषणा गर्नुभयो भने अलग कुरा हो होइन। अब हामीसँग चाहिँ तपाईँले जति दिनुहुन्छ भनेर
निःशुल्क चाहिँ होइन,
निःशुल्क त कहाँ होइन,
निःशुल्क भनेर भनिएको छैन,
होइन त्यो बुझ्न खोजेको
पारिश्रमिक त दिनै पर्छ जसको पनि कामको हो
होइन,
निःशुल्क भनेर भनिएको
होइन।
त्यो बुझ्न कहीँ
छैन।
हामीले कसरी
त त्यसरी पनि गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
होइन त त्यो उहाँसँग फेरि भेट हुन्छ, भेट हुँदा उहाँले तपाईँहरूले अलिकति क्वेसन गरेर सोधिदिनु भने म निःशुल्कै गरिदिन्छु भन्दा तपाईँहरूबाट हामीलाई सहयोग हुन्छ,
हो, मिडियाले सोधेको राम्रो।
अब आज भए त सोधिन्थ्यो, आज आउनु भएन।
फेरि भेट हुन्छ नि त, पर्सि आउँदै हुन्छ।